This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
कार्यक्रम सञ्चालिका दिदी र डाक्टर साहबलाई मेरो नमस्कार भनेर लेख्नु भएको छ भने उहाँ 32 वर्षीय मित्र हुनुहुन्छ र लेख्नुहुन्छ, डाक्टर साहब मेरो विवाह 21 वर्षको हुँदा भएको हो।
हजुर
पहिले ममा प्रशस्त नै यौन चाहना थियो, आजभोलि निकै कम छ। मेरो श्रीमती धेरै चाहना गर्छिन् तर मलाई एकदमै कम चाहना हुन्छ, त्यसैले धेरै चिन्ता लाग्छ। जब म सम्भोग गर्न थाल्छु 2-3 पटकमै स्खलित भइहाल्छु। म अहिले वैदेशिक रोजगारमा छु, हस्तमैथुन गर्दा पनि चाँडै स्खलन हुन्छ। यो के कारणले यस्तो भएको होला? म कहिलेकाहीँ यौन उत्तेजना बढाउन स्प्रेको प्रयोग पनि गर्थे, कतै त्यसैको प्रभाव त होइन भनेर सोध्नु भएको छ।
हजुर, उहाँको चाहिँ यौन चाहना पनि कम छ भन्ने कुरा गर्नुभयो, उत्तेजना पनि कमजोर भइराखेको कुरा आयो। अब यो चाहिँ यौन दुर्बलता भन्न सकिन्छ। जस्तो उहाँले चाहिँ नियमित रूपमा जस्तो श्रीमतीको चाहना बमोजिम अथवा उमेर अनुसारको नर्मल तरिका, नर्मल रेटमा होइन भनौँ न, जस्तो कि 32 वर्षको उमेरमा दिनमा एकचोटि एभरेजमा सेक्स हुनुपर्छ, कम्तीमा पनि 2 दिन या 3 दिनको बिचमा त्यति ग्यापमा चाहिँ यौन सम्पर्क हुनु जरुरी हुन्छ। अब त्योभन्दा पनि कम भएको स्थितिमा चाहिँ यसलाई यौन दुर्बलता नै भन्न सकिन्छ। र डेली नै यौन सम्पर्क भएकै छ भने पनि उत्तेजना पर्याप्त नहुनु, कडापन पर्याप्त नहुनु, त्यस्तै गरी बिचमा नै कडापन हराएर जानु, त्यस्तै कडापन आउनको लागि लामो समय लाग्नु, अब यस्ता अवस्थाहरू छन् भने चाहिँ दैनिक यौन सम्पर्क भए तापनि त्यसलाई कमजोरी भन्नुपर्ने हुन्छ।
हजुर।
अब यौन दुर्बलता गराउने विविध किसिमका अवस्थाहरू, कारणहरू हुन्छन्। जस्तो हाम्रो शारीरिक थकान, मानसिक चिन्ता, तत्कालीन रूपमा हुने रोग बिमारहरू, यी सबैका प्रभावहरू रहन्छन्। त्यस्तै हामीले कतिपय रोग बिमारमा खाने औषधिहरूको प्रभाव पनि भइरहेको हुन्छ, लागु पदार्थको असर हुन्छ, तनाव, चिन्ता आदिको असर भइरहेको हुन्छ। यसरी विविध कुराहरूले हाम्रो यौन क्षमतालाई, हाम्रो सेक्सुअल पर्फर्मेन्सलाई चाहिँ असर गरिराखेको हुन्छ। ती बाहेक हर्मोनहरूको पनि प्रभाव हुन्छ, विशेष गरी टेस्टोस्टेरोन हर्मोन, थाइरोइड हर्मोन, साथै भिटामिन डी आदिको पनि यौन उत्तेजनामा, यौन क्षमतामा चाहिँ प्रभाव परिराखेको हुन्छ। अब के कारणले कमजोर भयो भन्ने कुरा थाहा पाउनलाई चाहिँ एकचोटि प्रत्यक्ष डाक्टरसँग भेटेर डिटेल हिस्ट्री लिएपछि होइन, यो समस्याको बारेमा लामो छलफल गरेपछि होइन, सबै हिस्ट्रीहरू आइसकेपछि विस्तृत रूपमा बुझेपछि पत्ता लगाउन सकिन्छ। र कतिपय स्थितिमा विविध जाँचहरू पनि गर्नुपर्छ, हर्मोनहरूको जाँच पनि गर्नुपर्छ। अब त्यो अनुसारले कारण पत्ता लाग्ने हो। अब कारण अनुसार समाधानका तरिकाहरू फरक फरक हुन्छन्। कतिपय स्थितिमा काउन्सेलिङ मात्रैले पनि समाधान हुन्छ होइन, भने कतिपयमा औषधि, इन्जेक्सन आदिको प्रयोग गर्नुपर्ने, कतिपयमा लामै समयसम्म औषधि खानुपर्ने, यस्ता अवस्थाहरू पनि हुन सक्छन् होइन।
हजुर हजुर।
यी सबै चाहिँ कारण अनुसार हुने हुनाले एकचोटि प्रत्यक्ष रूपमै डाक्टरलाई भेट्नु राम्रो हुन्छ।
हजुर, यो स्प्रेको प्रयोगले त होइन भन्ने उहाँको जुन शङ्का छ नि डाक्टर साहब, यो शङ्कालाई।
होइन, स्प्रे के को हो त्यो हेरेपछि बल्ल भन्न सकिन्छ। कतिपय स्प्रेहरू खासै प्रभावकारी पनि नहुने र नकारात्मक असर पनि नगर्ने खालका हुन्छन्। कतिपय प्रभावकारी छ तर असर गरिहाल्ने पनि हुन्छन्।
हजुर हजुर।
थोरै मात्रै स्प्रेहरू हुन्छन् जसमा चाहिँ प्रभावकारी छ तर साइड इफेक्ट छैन, त्यस्तो खालको। त्यस कारण अब स्प्रेमा कस्तो खालको तत्त्व, केमिकल अथवा के नामको मोलिक्युलहरू प्रयोग भएको छ त्यो हेरेपछि बल्ल भन्न सकिन्छ कि ती स्प्रेहरू ठिक हुन् या होइनन्, तिनीहरूले असर साइड इफेक्ट गरेका हुन् कि होइनन् भनेर चाहिँ त्यसपछि थाहा हुन्छ।
त हामीलाई इमेल गर्नुहुने साथी जो 32 वर्षीय मित्र हुनुहुन्थ्यो, 21 वर्ष छँदै विवाह गर्नुभएको र आफ्नो समस्या जुन राख्नुभयो, डाक्टर साहबले भनिहाल्नुभयो तपाईँले जुन शङ्का गर्नुभएको थियो स्प्रेको कारणले त होइन, कहिलेकाहीँ म स्प्रे प्रयोग गर्थेँ भन्नुभएको छ। डाक्टर साहबले स्पष्ट रूपमा भनिहाल्नुभयो कति असरदायी हुन्छन्, कति हुँदैनन्, कतिले नकारात्मक असर नपुर्याउन नि सक्छ। अब त्यो चाहिँ कस्तो खालको हो भने त्यो चेक गरेपछि मात्र, त्यो हेरेपछि मात्र थाहा हुन्छ भनेर डाक्टर साहबले भनिसक्नु भएको छ। एकपटक चिकित्सक समक्ष पुग्नुहोला, जुन आफूले प्रयोग गरिरहनु भएको स्प्रे छ त्यसको पक्कै पनि तपाईँसँग नाम होला या कुन कम्पनीबाट होइन वितरित भएको ती चिजहरू डिटेलमा लिएर जानुहोला। तपाईँले डाक्टरको सल्लाह अनुसार गर्नुभएको, यत्तिकै आफ्नो मनमानी हिसाबले गर्नुभयो कि कुनै पनि कुरा डाक्टरको सल्लाह अनुसार गर्नुभयो भने राम्रो हुनेछ। त्यसैले तपाईँको दाम्पत्य जीवन सुखमय र आनन्दमय बनाउन चाहनुहुन्छ भने एकपटक चिकित्सक समक्ष अवश्य पनि पुग्नुहोला। लेख्नुहुन्छ कार्यक्रम सञ्चालिका र डाक्टर साहबलाई मेरो नमस्कार छ। हाम्रो पनि नमस्कार छ। म एक 25 वर्षीय विवाहित महिला हुँ। मेरो समस्या यो छ कि आजभोलि मेरो योनि निकै चिलाउँछ, साथै योनिबाट सेतो पानी बग्ने र गन्ध आउने गर्छ। महिनावारी पनि टाइममा हुँदैन। हामीले विगत एक वर्षदेखि सन्तानको चाहना गर्दै नियमित सेक्स गर्दै आएका छौँ, तर पनि सन्तान हुन सकेको छैन। डाक्टर साहब, मलाई यो समस्या किन देखाएको होला, किन गर्भ नरहेको होला, बताइदिनुहुन्थ्यो कि भनेर लेख्नु भएको छ।
हजुर, अब उहाँको दुई खालको समस्या बताउनु भयो। एउटा चाहिँ यौनाङ्ग चिलाउने, सेतो पानी बग्ने भन्नुभएको छ।
हजुर।
अब यो चाहिँ कीटाणुको कारणले गर्दा हुने हो। कीटाणुमा चाहिँ प्रायः जस्तो फङ्गसहरूको कारणले गर्दाखेरि चाहिँ यौनाङ्ग चिलाउने, फोहोर पानी बग्ने भइरहेको हुन्छ। तर कतिपय स्थितिमा ब्याक्टेरिया लगायतका अन्य कीटाणुहरूको पनि प्रभाव हुन्छ। अब कीटाणुको किसिम अनुसारको उपचार हुन्छ, हैन? कस्तो किसिमको कीटाणु छ त्यही अनुसारको औषधि प्रयोग गर्नुपर्ने हुनाले एकचोटि त्यसको लागि जाँच गर्नु जरुरी हुन्छ। कस्तो किसिमको कीटाणुले असर गरेको छ त्यसकै आधारमा औषधि गर्ने। र अब फेरि यस्तो हुन नदिनलाई चाहिँ यौनाङ्ग सफा गर्ने, सफा राख्ने। सफा कसरी भन्दा बिहान बेलुका पानीले पखाल्ने र पुछ्ने। पानी मात्रैले पखाल्ने हो, साबुन लगाउनु भएन। पानीले पखालेर पुछिहाल्नु पनि पर्छ, ओसिलो राख्नु पनि भएन। त्यसो गर्ने हो भने यो समस्याबाट हामी जोगिन सक्छौँ। तर लागिसकेको अवस्थामा चाहिँ श्रीमान श्रीमती दुवैजनाले, होइन, म्यारिडहरूको हकमा चाहिँ श्रीमान श्रीमती दुवैजनाले चाहिँ एकैसाथ उपचार गरेपछि यो समस्या पूर्ण रूपमा ठिक हुन्छ। र जो उहाँले भन्नुभयो कि बच्चा भएन भन्नुभएको छ, होइन, अब त्यसको कारण पत्ता लगाउनलाई त एकचोटि जाँच गर्नैपर्छ।
हजुर हजुर।
जाँचमा के छ भने पुरुषहरूमा शुक्रकीटको स्थिति हेर्नुपर्छ। कतिपयमा के छ भने शुक्रकीट पर्याप्त नहुने समस्या भइरहेको हुन्छ, कतिपयमा शुक्रकीट एउटै नहुने पनि हुन्छ। त्यस्तै शुक्रकीटको सङ्ख्या त छ तर सक्रियता कम छ भने अथवा शुक्रकीटको मात्रा नै कम छ भने पनि बच्चा बस्दैन। महिलाहरूमा चाहिँ अन्डा ननिस्किने समस्या व्यापक रूपमा देखिराखेको छ। हरेक महिना एउटा अन्डा निस्किनु पर्ने हो। त्यसरी अन्डा निस्केको छैन अथवा अन्डा ननिस्किकन बिचमै सुकेको छ भने, होइन, त्यस्तो बेलामा बच्चा बस्दैन। त्यस्तै गरी पाठेघरको दायाँ बायाँ हुने फ्यालोपियन ट्युब भन्छ, डिम्बवाहिनी नली, त्यो कुनै कारणले ब्लक भयो भने पनि बच्चा नबस्ने हुन्छ। त्यस्तै कसैको पाठेघरै राम्रोसँग विकसित नभएको अथवा पाठेघरै अस्वाभाविक खालको आकार प्रकारमा भएको, होइन, यस्ता विविध किसिमका कन्डिसनहरू हुन्छन् जसले गर्दा बच्चा नभइराखेको हुन्छ। अब यसमा चाहिँ विस्तृत रूपमै जाँच गर्नुपर्छ। श्रीमान श्रीमती दुवैजनाको डिटेलमा जाँच गरेपछि बल्ल कारण पत्ता लाग्छ। समाधान भनेको अब कारण पत्ता लगाएपछिको मात्रै कुरा भयो। कतिपयमा औषधि हुन्छ, कतिपयमा केही मेडिकल प्रोसिड्युर हुन्छ, कतिपयमा चाहिँ अत्याधुनिक प्रविधि गर्नुपऱ्यो, कतिपय सुई लगाएर हुन्छ, होइन। यसरी कारण हेरेर, कारण पत्ता लगाएर त्यसको आधारले औषधि गर्ने हो भने अवश्य पनि यसमा सफलता मिल्छ।
डाक्टर साहब, प्राकृतिक नियम, प्रकृतिको एउटा नियम छ। दुई दम्पति बीच जब पनि वैवाहिक जीवनमा बाँधिनुहुन्छ, अर्थात् भनौँ यौन सम्बन्धमा गाँसिन्छन् होइन, सम्भोग हुन्छ, तत्पश्चात सन्तान हुन्छ अधिकांशको।
हजुर
कसै कसैको अपवादको रूपमा हुन त चाहना हुन्छ कि हरेक दम्पतिलाई आफ्नो सन्तानको अभिभावक बनौँ होइन, तर कहिलेकाहीँ यस्तो हुन्छ कि 8 वर्ष, 10 वर्ष, 12 वर्षसम्म पनि सन्तान नहुने अनि पछि गएर भइदिने, यस्तो हाम्रो समाजहरूमा पनि देखि।
हजुर। हो, यो चाहिँ प्राय हर्मोनको गडबडीहरूमा अनि अन्डा ननिस्किने समस्याहरू छ भने चाहिँ यस्तो खालको समस्या, यस्तो खालको अवस्था हुनसक्छ। जस्तो निश्चित समयसम्म नहुने, पछि त्यसपछि आफसे आफ हुने, त्यस्तो पनि भइराखेको हुन्छ होइन।
हो।
त्यो चाहिँ हर्मोनको समस्याले हो। अब हर्मोनलाई चाहिँ अब औषधिबाट नै ठिक गर्नु पर्यो होइन। कुन हर्मोनमा कति कमजोरी छ, कस्तो खालको कमजोरी छ भनेर। र अब कतिपयको के हुन्छ भने कुनै बेला बिग्रेको छ, पछि गएर त्यो आफै अटोमेटिक सुधार पनि भइरहेको हुन्छ।
हजुर, यस्तो पनि हुन्छ। जस्तो मैले पनि देखेको थिएँ हाम्रै छिमेकीको 12 वर्षसम्म विवाह नभएर पहिले पहिले त अब बच्चा नजन्मियो भने अनेकन लान्छना लाउने, अनेक थरी आरोपहरू होइन झेल्नुपर्ने हुन्थ्यो, बिचरा कठिन थियो।
हजुर हजुर
मेरा अग्रज हुनुहुन्थ्यो मेरो छिमेकी, उहाँको सन्तान नभइरहेको 12 वर्षसम्म पनि नभएपछि 13 वर्षको वैवाहिक जीवनमा बाँधेको 13 वर्षमा फेरि बिना औषधि केही नगरी आफै गर्भ रह्यो र राम्रो बेबी सकुशल जन्मियो।
हजुर हजुर। कतिपय समस्याहरू आफै समाधान पनि हुन सक्छन् होइन। केही साधारण मानौँ कि कीटाणुकै कारणले डिस्टर्ब भएको रहेछ भने पनि त्यसले त्यो पछि प्रतिरोध क्षमता डेभलप भएर आफै बच्चा बसिरहेको हुन्छ। पहिले हर्मोन गडबडी थियो, अन्डा निस्केन, तर पछि हर्मोन गडबडी आफै ठिक भयो, त्यसले गर्दा अन्डा निस्क्यो अनि फेरि बच्चा बस्यो होइन। पहिले बसेर पछि नबस्ने अथवा पहिले नबसेर पछि बस्ने, यो दुवै अवस्था चाहिँ यो बारम्बार देखिराखिने कुरा हो।
त्यस्तो पनि हुन सक्छ। हजुर।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook यौनका कुरा, युट्युब यौनका कुरा, ट्विटर यौनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।